चितवन महोत्सव नि लागेको नि त, अनि त्यही, अनि यता पनि लागेको, दुईतिर भएर मान्छे त बाँडिन्छ नि त, त्यही भएर। चौरी गएँ guys. So hello everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै छु, दिपेश पनि सन्चै छ, होइन? आज भिडियो चाहिँ टाइटल हेर्दा थाहा पाइसक्नु होला। आज चाहिँ हामी कहाँ गइरहेछौँ? मेला जाँदैछौँ गाइज, गैंडाकोट महोत्सव, होइन? अनि चट्ट लगाएर रेडी भएर जानुपर्ने हुन्छ अब। अनि फुल वाच गर्दै गर्नु होला, के कस्तो छ हेरौँ, होइन? गैंडाकोट महोत्सव हजुरहरूलाई पनि देखाउँछु। घरमै बसेर बसी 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 हेर्न सक्नुहुन्छ हजुरहरू पनि। ओके, फुल वाच गरिदिनु होला है। अनि त्यसपछि भिडियोलाई लाइक कमेन्ट गरिदिनु। आऊ यता आऊ। इ मेरो चिन्टु हेर्नुहोस् गाइज। ओ चुप भएको। गाइज, हामी चाहिँ महोत्सव घुम्न रेडी भएर जाँदैछौँ, चिटिक्क परेर। मामुले कहिले भेट्ने भन्यो भने भनिदिउँ। This is my outfit. देखाउन नि मिल्दैन गाइज। मेरो मामुहरू चाहिँ।
पर गएर आउने हो कि हामी त, पर।
ए, मैले लाउन बिर्सेछु भाइ, हात त यस्तो भयो त।
के खान पसेको हो र त्यो फेरि?
हामी चाहिँ लाग्यौँ गाइज महोत्सवतिर। हामी चाहिँ के अरे, हामी चाहिँ यहीँ अगाडि हो कि मेला चाहिँ, हाम्रै घर अगाडि हो, हाम्रै घर अगाडिको मेला हो। टिकट पनि छ, पास छ, छ्यामासँग पास छ। अनि हामी त यस्तो चुटुक्क पनि छिरिदिन्छौँ क्या, हामी त चिनेको मान्छे नि त, नो प्रब्लम। टिकट सिकट काटेर जानै पर्दैन क्या हामीले। त्यहाँबाट चाहिँ भाइ आइरहेको छ। छिटो आऊ। गाइज, फुल वाच गरिदिनु होला है, हामी यहीँ पुगिसक्यौँ। अब के अरे, आइपुग्ने बेला भयो महोत्सव यहीँ त हो, घरदेखि धेरै टाढा छैन नि, त्यही भएर। कति लोसे हिँडायो, आउनु छिटो। थाहा के मलाई बनाउनु त आउँछ, तर मलाई लाज लाग्छ कि, ए, अर्कै आउँछ कि। आइपुग्यौँ गाइज, आइपुगिसक्यौँ हामी त। अस्ति चाहिँ यहाँ पछाडिबाट छिरेको थियौँ हामी। अब केही सुनिनँ म, अब केही बोल्दिनँ क्या साथीहरू। अब चुपचाप, म चुपचाप भिडियो गराउँदै हिँड्छु, किनकि म बोल्यो भने केही सुन्दिनँ नि त साथीहरू, त्यही भएर है हजुरहरूले सुनिदिनु होला। खन्चुवा हो यो दिपेश। ल गाइज, जलपरी हेर्नुभयो, आउनुहोस्।
जलपरी भन्दा त मै राम्रो छु है दिपेश। छैन। छु छु छु, राम्रो छु। गेटबाट छिर्न लागेको। विधि भिड चाहिँ रहन्छ चितवन महोत्सव जस्तो, किनकि अब चितवन महोत्सव नि लागेको नि त, अनि त्यही अनि यता पनि लागेको, दुईतिर भएर मान्छे त बाँडिन्छ नि त, त्यही भएर चाहिँ खासै भिड चाहिँ रहन्छ। हामी चाहिँ सर जान्छौँ अनि आउने बेलामा चाहिँ फर्केर आउँदाखेरि किन्छौँ किन्ने सामानहरू चाहिँ। त्यही हो नारायणी। छाता रहेछ त यहाँ अम्ब्रेला स्ट्रिटको। यो चाहिँ जापानिज हो। कस्तो काम के भयो? अबे म त साँच्चै भनेको भाइ।
साँच्चै भनेको।
चौरी गाई गाई सोचेको कि हामीले त साँच्चैको भनेर, साँच्चैको जस्तै देखेको। सेम है।
एक दिनमा त
घर जस्तै रहेछ।
के हो यो?
पानी जहाज। जलपरी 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 भन्दा नि राम्रो छौँ हामी, किनकि जलपरीको टिकट त 200 रे के गाइज, 200 रे गाइज जलपरीको टिकट। कसले हेर्छ र होइन? कस्तो राम्रो यस्तो फुलहरू चाहिँ राम्रो छ, अरू केही राम्रो छैन। हो यहाँ फोटो खिच्ने अब।
यसमा जाऊँ न हामी।
अब म घर जाने बेलामा बल्ल उठेर आउनुभयो नाच्नलाई।
त्यो चाहिँ डर लाग्छ, अरू सब डर लाग्छ।
चित्त बुझाउन गाह्रो छ बा।
डर लागिहाल्यो नि दुइटा।
मैले खेलेको छु क्या हो रेल त। के भयो त, म जत्रो मान्छे त कति हुन्छ हुन्छ।
मिडिया पार्टनरको रूपमा रहनुभएको छ, मिडिया सहयोगीको रूपमा रहनुभएको छ। उहाँहरू सबैसँग धन्यवाद दिन चाहन्छौँ। यति बेला भने लक्ष्मीधर पौडेल सर।
कहाँ पुग्छ ठुलो मम्मीहरू? ए होइसिँदो रहेछ। गाइज, त्यहाँ पारी पनि महोत्सव भइरहेको छ, हामी चाहिँ यता छौँ। फर्केको गाइज, अब घर जाने।
सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। महोत्सव चाहिँ धेरै बेर घुमिनौँ, एकैछिन घुम्यौँ, फर्किहाल्यौँ। सामानहरू पनि खासै केही पनि थिएन, अनि एकदम राम्रो राम्रो कपडाहरू पनि केही थिएन किन्नको लागि। अनि त्यस्तो विधि पसल स्टलहरू नै थिएन कि, राम्रो लागेन खासै, ठिकै लाग्यो आजको मौसम। के त्यो धुने हो। अनि हामी चाहिँ घर फर्किहाल्यौँ। त्यही हो गाइज, भिजाएको डल्लो हिजो बनाएको। ज्योति मगर त भोलि आउने रे।
कमर ओढेर
यो हो र?
भोलि खेलौँ न त ठोसी। ठोसी।
आज त्यो ऊ गीत गाउने सा, तिमी मलाई पर्लै नै मन पर्ने भन्ने गीतको गायक गायिका आएको थियो। उता र यता एकैचोटि लाएर हो क्या, मान्छे नभएको धेरै।
उता पनि थियो होला कि मान्छे अलिक।
उता धेरै गइरहेको थियो होला मान्छे है ठोसी। यताको त राम्रो छैन।
सो गाइज, आजको भिडियो चाहिँ यति नै। भिडियो चाहिँ मन परेमा like and share and subscribe गरिदिनु होला।
This is
यो दिपेशको कुरालाई नजरअन्दाज गरिदिनु होला, होइन? त्यही हो, फुल वाच गरिदिनु भएको छ भने thank you so much. तर भिडियो चाहिँ राम्रो बनेन मलाई थाहा छ, म चाहिँ क्लिप क्लिप जोडेर बनाउँछु नि त। अनि आइफोन भए पो अलि राम्रो आउँछ र अनि सर्लक्क भिडियो बनाउनु।
आँखै सुन्दैन।
आइफोन होइन, अनि गतिलो आउन्न, क्यामेरा राम्रो आउन्न के।
आँखै
आँखा त यस्तै हो, मेरो आँखै यस्तै हो त, खालि सुन्निएको सुन्निएको भन्छ कि दिपेशले। के अरे, मेरो आँखा चाहिँ यस्तै सुन्निएको जस्तो, के गर्नु, जे जस्तो भए पनि म मन पराउनेले मन पराइहाल्छु। होइन गाइस, त्यही हो, फुल वाच गरिदिनु हुन्छ भने thank so much, कतिचोटि भन्नु होइन। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।